प्रस्तुत यानि कि वर्णन गर्न सक्दिनँ, त्यति खुसी पाएको छु ताकि यहाँहरू जस्तो एउटा सङ्गत अनि एउटा सकारात्मक भण्डारको फिल्डमा आएर र यहाँहरूको माया अनि साथले गर्दाखेरि यो 30 महिनाको समय कसरी बित्यो त्यो मलाई नै थाहा छैन र यहाँहरूलाई पनि सोही भइरहेको होला, यो महसुस मैले गरेको छु। किनकि प्रवासको एउटा गुलामी जिन्दगी अनि यति सुन्दर शरीर अनि यति सुन्दर आफ्नो समय, बल, जवानीहरू कसैको एउटा अन्डरमा लिखित अनि हस्ताक्षर गरेर आफूले बिताइरहनुको पीडा र यति मात्रै नभएर अनगिन्ती दैनिक आइपर्ने डिप्रेसन र तनावहरूको बावजुद पनि अनगिन्ती चुनौतीहरूसँग फाइट खेल्दै अनगिन्ती त्यस्ता समस्याहरूको समाधान गर्ने बाटोहरू खोज्दै हामी डिएक्सन फिल्डमा छौँ र ती आफ्नो दैनिक कार्यहरूलाई, जिम्मेवारीहरूलाई पुरा गर्दै भए पनि एक दिन छुट्टी हुने यो समयलाई डिएक्सनमा खर्चिएका छौँ, किनकि हामी सुन्दर भविष्यको निर्माण गर्न चाहन्छौँ। तसर्थ म कार्यक्रम सुरुवातको घडीलाई अगाडि बढाउन चाहे र यो औपचारिक रूपमा हुन गइरहेको डिएक्सएन दमाम खबर जुबेल सम्पूर्ण सहमतिमा हामी नेपाली एक हौँ र डिएक्सएनको सिस्टम एक ठाउँमा मात्रै नभएर विश्वको कुनै पनि कुनामा समान रूपले हेरिनुपर्छ र डिएक्सएनका लिडरहरूमा निस्वार्थ अनि सामाजिक भावनाले अघि बढ्नुपर्छ र आफ्नो सुन्दर भविष्यको सिर्जना गर्नुपर्छ भन्ने एउटा बुलन्द आवाजको साथमा हामी प्रवासी जिन्दगी बिताइराख्नु परेको छ। तसर्थ यो परिस्थितिहरूलाई सहज र शानदार बनाउनको लागि केवल तपाईँ हामीबाट सम्भव छ र आज त्यो सम्भव कसरी हुन्छ, डिएक्सन सिस्टमबाट कति सफल भइसक्नुभएका तमाम लिडरहरूले आफ्नो कथा व्यथा अनि सङ्घर्षका मैदानमा आइसके पश्चातका अनुभूतिहरू पक्कै पनि पस्किनुहुन्छ। आशा छ सबैले यो अनुभूति अनि अनुभव अनि सङ्घर्षको जुन पथ मार्गदर्शनहरूलाई आफ्नो दिमागभरि टन्न भरेर लानुहुन्छ भने पनि। र कार्यक्रमको सुरुवात अगावै उपस्थित हाम्रा जुबेलका गेस्ट यानि कि अतिथि पाहुना मित्रहरूलाई म आसन ग्रहण यानि कि सम्मान ग्रहण गरिदिनको लागि यस स्टेजमा क्रमिक रूपमा नामकरण उद्घोष गर्न चाहे। एसएसडी मातृका दाहाल उहाँ हुनुहुन्छ हाम्रा आज यस कार्यक्रमका अतिथि पाहुना मित्र जुबेलबाट। उहाँलाई एक बेजोड तालीका साथ यस स्टेजमा आमन्त्रित गर्न चाहे। एसएसडी मातृका दाहाल उहाँ आउँदै हुनुहुन्छ, प्लिज उहाँलाई एक बेजोड तालीका साथ स्टेजमा स्वागत गरिदिनु पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी स्टार डायमन्ड एसडी सबिन राणा उहाँलाई पनि स्टेजमा आए आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी स्टार डायमन्ड छोटेलाल छिम्बा उहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी स्टार डायमन्ड लक्ष्मण गिरी उहाँलाई पनि यस हाम्रो आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्न चाहे। त्यसै गरी जनक खड्का स्टार रुबी उहाँ हुनुहुन्छ जुबेलबाट, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दै अन्तिममा परमेश्वर पाठकज्यूलाई पनि स्टार एजेन्ट हुनुहुन्छ स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्नका साथसाथमा हाम्रा मैत्र एचएसडी एसएसडी मैत्र भण्डारी सर खादा अर्पण गर्दै आउनुहुन्छ। सरस्वती लाइनबद्ध उहाँहरूलाई स्वागत गरेर म हार्दिक आग्रह गर्न चाहन्छु। साथमा सम्पूर्ण तमाम लिडरहरूले उहाँहरूको यो उपस्थितिलाई एक हर्ष उल्लासका साथ स्वागत अनि सम्मान गरेर म हार्दिक आग्रह गर्न चाहन्छु।
ताली कम भए जस्तो छ। Please once again. Thank you. So जुबेलबाट पाल्नुहुने हाम्रा अतिथि पाहुना मित्रहरू, जुन आज हाम्रो डिएक्सएन दमाम खबरले आयोजना गरेको विशेष लिडरसिप ट्रेनिङमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र देखिहाल्नुभयो, मान्छेले एक नेम एन्ड फेम, मान्छेलाई सम्मान पनि चाहिन्छ, इज्जत पनि चाहिन्छ र एउटा छुट्टै आफ्नो पहिचान बनाउनका लागि आधारहरू पनि चाहिन्छ। र यस फिल्डमा केवल सम्भव छ, हामी यही फिल्डमा छौँ, हामी सबै सम्मानका साथ आफ्नो जीवनलाई शानदार बनाउनुपर्छ, एकदमै खुसियाली बनाउनुपर्छ। देखिहाल्नु भएको छ हाम्रा जुबेलका लिडरहरू र उहाँहरू एउटा हाम्रो अतिथिको आसन ग्रहणमा हुनुहुन्छ। र यथाशीघ्र दुःख नमानिकन फेरि पनि म स्टेजबाट उहाँहरूलाई विदाई गर्न चाहेँ। यथाशीघ्र आफ्नो यथास्थानमा गएर बस्नु पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र क्रमैबद्ध तपाईँहरूलाई फेरि पनि म